आउनु साथीहरु, आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ माइक्रोसफ्ट वर्डको कुरा चाहिँ गर्न गइरहेको छु। अहिले चाहिँ म माइक्रोसफ्ट अफिस 2007 चाहिँ चलाइरहेको छु र त्यस्तै गरिकन तपाईले माइक्रोसफ्ट वर्डमा एउटा प्रब्लम चाहिँ तपाईले यदि फेस गर्नुभएको छ भने जस्तै ह्रस्व उ र दीर्घ उ को कुरा यहाँ आइरहेको छ। त्यस्तै गरिकन जस्तै यहाँ ह्रस्व उ को युज गरिएको छ कुन भनेर। जब चाहिँ तपाईले यहाँ चाहिँ कुमा चाहिँ ह्रस्व उ टाइप गर्नुहुन्छ त्यसपछि तपाईले यस्तो प्रकारको चाहिँ यहाँ माथि सिम्बोल आएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाईले चाहिँ जुनमा चाहिँ ज दीर्घ उकार चाहिँ टाइप गर्नुहुन्छ यस्तो प्रकारको तपाईले यहाँ चाहिँ संकेत हेर्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यो समस्यालाई कसरी सोल्भ गर्न सक्नुहुन्छ भन्ने कुरा म यो भिडियोमा देखाउन गइरहेको छु। यसको लागि तपाईले चाहिँ माइक्रोसफ्ट वर्डमा चाहिँ एउटा चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ र त्यसपछि ह्रस्व उ र दीर्घ उ को तपाईले चाहिँ समस्या समाधान गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियो नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। जस्तै यहाँ चाहिँ मैले माइक्रोसफ्ट वर्ड चाहिँ ओपन गरेको छु र त्यस्तै गरिकन सबभन्दा पहिले यहाँ चाहिँ म फन्ट चेन्ज गर्छु प्रीति भनेर। त्यसपछि यहाँ फन्ट साइज पनि यहाँ चाहिँ 72 चाहिँ राख्छु म। त्यसरी नै अब चाहिँ यहाँ तपाईले जस्तै तपाईले यहाँ टाइप गर्नुहोला, जस्तै म आज कुन बार हो भनेर लेख्छु। जस्तै आज यहाँ ह्रस्व उ दिँदाखेरि तपाईले यस्तो प्रकारको चिन्ह हेर्न सक्नुहुन्छ, कुन बार हो भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ दोस्रोमा मलाई अब दीर्घ उकार लेख्दाखेरि तपाईले यस्तो प्रकारको चिन्ह पाउन सक्नुहुन्छ, जुन मन पर्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ आज कुन बार हो। यहाँ तपाईले ह्रस्व उकारको ठाउँमा तपाईले यस्तो प्रकारको यहाँ संकेत हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ मलाई जुन मन पर्छ, यहाँ जमा चाहिँ दीर्घ उ लगाउँदाखेरि तपाईले यस्तो प्रकारको संकेत हेर्न सक्नुहुन्छ। अब चाहिँ यो समस्यालाई सोल्भ गर्नको लागि तपाईले आफ्नो माइक्रोसफ्ट वर्डमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन तपाईले लेफ्ट साइडमा माथितिर एउटा अफिस बटन हेर्न सक्नुहुन्छ। यो अफिस बटनमा तपाईले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तलतिर वर्ड अप्सन भनेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो वर्ड अप्सनमा तपाईले चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यस्तो प्रकारको विन्डो अप्सन्स भनेर एउटा सानो विन्डोज पपअप भएको हेर्न सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न प्रकारका सेटिङहरू हेर्न सक्नुहुन्छ, जस्तै पपुलर सेटिङ, डिस्प्ले सेटिङ, यहाँ प्रुफिङ सेटिङ रहेको छ। प्रुफिङ सेटिङमा चाहिँ तपाईले यहाँ क्लिक गर्नुहोला। यो सेटिङलाई तपाईले यहाँ छान्नुहोला। छानिसकेपछि तपाईले अब यहाँ चाहिँ तपाईले अटो करेक्ट अप्सनमा आउन सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ अटो करेक्ट अप्सन। यो अटो करेक्ट अप्सनमा तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ अटो करेक्टको एउटा विन्डोज पपअप भएको हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका ट्याबहरू। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ auto format as you type भनेर एउटा ट्याब हेर्न सक्नुहुन्छ। यो ट्याबलाई चाहिँ तपाईले क्लिक गर्नुहोला, छान्नुहोला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका यहाँ चाहिँ अप्सन हेर्न सक्नुहुन्छ। रिप्लेस एज you type भनेर यहाँ तपाईले पहिलो अप्सन हेर्न सक्नुहुन्छ स्ट्रेट क्वोट्स भनेर विथ स्मार्ट क्वोट्स, यसमा टिक लागेको देख्न सक्नुहुन्छ। यो टिकलाई तपाईले हटाउनुहोला, अनचेक गर्नुहोला। अनचेक गरिसकेपछि अब तपाईले चाहिँ यहाँ ओके गर्नुहोला। यहाँ पनि तपाईले ओके गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ अब कुन लेख्नुहोला र यसरी तपाईले कु चाहिँ लेख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ पनि तपाईले यसलाई चाहिँ अब ब्याक गर्नुहोला र तपाईले यसरी चाहिँ जुन चाहिँ लेख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ तपाईले कुनै पनि जस्तै अब यहाँ मुनु भनेर लेख्नुहोला, ह्रस्व उकार तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले दीर्घ उकार लेख्नुहोला र तपाईले यहाँ सजिलैसँग लेख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले चाहिँ माइक्रोसफ्ट वर्डमा ह्रस्व उकार र दीर्घ उकारको समस्या चाहिँ सजिलैसँग समाधान गर्न सक्नुहुन्छ एउटा सानो सेटिङ गरेर। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको सल्लाह र सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा इन्फर्मेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।